5:30 बजी राइड लिएको रहेछु मैले। 5:30 बजीदेखि अहिले 9 बजीसम्म मेरो कति रुपियाँ भयो त गाइज, हेरौँ है त। 500, 6, 7 ऊ राखिरहनु होइन। ल गाइज, लगभग 20-25 मिनटपछि चाहिँ मलाई 300 रुपियाँको राइड लागिसकेको छ ठैब क्रिस्चियन चर्चबाट। उनीहरूको घर अगाडि ठ्याक्क पठाउ आएर बसेको हुन्छ, उनीहरूलाई लिएर जानलाई भन्ठान्छन् उनीहरूले चाहिँ। अनि यस्तो प्यासेन्जर देख्यो भने चाहिँ गाला थप्पु हानौँ जस्तो लाग्छ। अनि hello, good morning guys, welcome back to my YouTube channel. अनि के छ गाइज, सन्चै हुनुहुन्छ नि? म त सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि बिहान बिहानै राइडमा निस्किसकेको छु म आज। 5:45 भयो होइन अहिले चाहिँ। अनि मलाई चाहिँ पठाउमा राइड लागिसकेको छ। ठैब जाने, ठैब हो कि थेजु जाने, के अरे ठैबैतिर जस्तो लाग्छ, लालीगुराँस स्कुल जाने हो। अनि त्यही हो गाइस, बिहान बिहान अब गर्मी लागिसकेर नि अब बिहान चाहिँ अलिअलि चिसो चिसो नै छ होइन। अनि यहाँ ओह्रालोबाट चाहिँ एउटा उसमा हाउसिङ जस्तो छिर्नु भन्नुभएको थियो, यतातिर जस्तो लाग्छ। हाउसिङ भनेपछि यही माथिकै घर होला, यहाँ कहाँनिरबाट छिर्ने हो अब। ल गाइस, 165 हजुर, हस्, 170 रहेछ, 5 रुपियाँ टिप्स गाइस। ल यहाँ पनि आइपुग्यो। अब कस्तो बाटो छ त्यहाँबाट, खै कहाँबाट लाग्ला अब यहाँ। ल गाइस, लगभग 20-25 मिनटपछि चाहिँ मलाई 300 रुपियाँको राइड लागिसकेको छ ठैब क्रिस्चियन चर्चबाट। यो चाहिँ उता गङ्गालालतिर जाने रहेछ। बल्ल बल्ल लाग्यो हौ टिप पनि, के गर्नु, यतातिर होला हो, यतातिर हो। ल गाइस, अब प्यासेन्जरलाई लिन जाँदैछु म है त। भेट भइसकेको छ। हस्,
मलाई
हजुर,
20 मिनट अगाडि निस्किन्छु,
हो, चाँडै निस्किँदैनन्।
चाँडै निस्किँदैन, अरूलाई अत्याउँछन्। हेर्नु, बाटामा हिँड्नेलाई पनि अत्याएकै छु,
हो, अनि हामी लिन जानेलाई पनि अत्याएकै छन्।
एकदम अत्तिन्छु म। त्यो माइक्रो गाडीलाई बिचरा हतार भयो हतार भयो भनेर गाली गर्छन्। उसको आफ्नो टाइममा त ऊ हिँडिराखेको छ त, उसलाई कहाँको चाहिँ ढिलो भएको छ? ऊ पनि कमाउनै निस्किया हो,
हो,
उसलाई ढिलो नभएको, हामी पो ढिलो निस्किया हो त।
अझ के गर्छन् थाहा छ दाइ?
अँ
अझ कोही कोही प्यासेन्जर कस्तो हुन्छन् भन्दाखेरि अब उनीहरूलाई कलेज जानु पर्या हुन्छ, पुग्नु पर्या हुन्छ 7 बजे होइन, एक्जाम्पलको लागि 7 बजे कलेज पुग्नु पर्या हुन्छ।
हजुर, अँ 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 अँ
उनीहरूले बुकिङ गर्छन् 4:45 अथवा 4:50मा, के अरे 6:50मा गर्छन् होइन।
अँ अँ
अनि 7 बजी 10 मिनटमा उनीहरूलाई कलेज पुग्नु पर्या हुन्छ।
अँ
अनि हामी हुन्छौँ टाढा टाढा हुन्छ नि त, कहिले कहिले टाढा टाढाको पनि दिन्छ नि त मान्छे, पठाओ नजिक छैन भने टाढाको दिन्छ होइन। अनि सरकार छिटो आउनु भन्छन्, 2 मिनट आइपुग्छु भन्दाखेरि पनि उनीहरूलाई हुँदैन।
अँ 21 मिनटमा आउनु भन्छ।
उनीहरूको घर अगाडि नै पठाओ गएर बसिरहेको हुन्छ, उनीहरूलाई लिएर जानलाई भन्ने ठाने हुन्छन् क्या उनीहरूले चाहिँ।
अँ अँ
अनि 2 मिनट आउँछु भन्दा नि हुँदैन भनेर क्यान्सल गर्छन्। अब घाटा कसलाई? हामीलाई घाटा होइन, उनीहरूलाई चाँडो जानु पर्यो हो।
अनि
त्यो चाहिँ नि बुझ्दैनन् फेरि।
बुझ्दैन
उनीहरूको घर अगाडि ठ्याक्क पठाओ आएर बसेको हुन्छ, उनीहरूलाई लिएर जानलाई भन्ठान्छन् उनीहरूले चाहिँ।
अँ
अनि यस्तो प्यासेन्जर देख्यो भने चाहिँ गाला थप्पु हानौँ जस्तो लाग्छ। अनि
हो नि, गाह्रो छ नि।
चाहिएपछि त टाइममा गर्ने हो नि, अनि टाइममा पुगिन्छ।
अँ
अब साधन हो, कहिलेकाहीँ बाटो बिचमा खाल्टो परेको रहेछ भने रोकिन नि पर्ने हुनसक्छ, घुमेर पनि जानुपर्ने हुनसक्छ।
हो नि,
सबैजनाले त्यो बाटोको ठाउँको बाटो पनि चिने हुन्छन् भन्ने हुन्न।
हो नि।
अब घर हुन्छ उता कलङ्की भन्दा कता घर हुन्छ, अनि यता ललितपुर लुबुतिर आएर मान्छेले खोजेर भेटाउँछ त बाटो, खोटो भेटाउँदै भेटाउँदैन नि।
अँ भेटाउँदै भेटाउँदैन।
अब कहिलेकाहीँ उनीहरूकै लोकेसन मिस्टेक पनि हुन्छ फेरि।
ए अँ
त्यो मिस्टेक भएको खण्डमा फेरि कराउने भने हामीलाई नै हो तिनीहरूले।
हो हो हो।
अब उनीहरूलाई आफूलाई गतिलोसम्म हाल्न आएको हुँदैन, अनि कराउने हामीलाई फेरि।
अँ अनि हाम्रो घर चाहिँ कहाँ हो त?
मेरो घर लुबु हो।
लुबु।
हजुर।
ए अनि पुरानो घर नै लुबु कि के?
अँ, मेरो पुरानो घर नै लुबु हो।
ए
तपाईँको?
मेरो चाहिँ यहाँ अहिले चाहिँ घर छैन, पुरानो घर चाहिँ मेरो चितवन हो।
हजुर। ए,
अनि
मैले यो चाहिँ यहीँ इन्ड गरिदिएँ होइन
हजुर।
तपाईँको यो यहीँ इन्ड गरिदिएँ मैले होइन, उतापट्टि जाने थियो नि त, यहीँ गर्थेँ।
अँ अँ
अब त्यहाँ माथि गएर चाहिँ यहाँसम्म कति आउँदो रहेछ त्यहीँ चेक गरौँला, अनि पैसा गरौँला नि है त अहिले।
ए ल।
ल गाइस, दाइ कस्तो दामी फुल्यो हौ। अन्त दाइको चाहिँ लोकेसन मिस्टेक रहेछ, गङ्गालाल हस्पिटल जानुपर्ने रहेछ, तर गङ्गालाल हस्पिटलको चाहिँ ऊ परेको रहेछ, त्यही भएर चाहिँ लोकेसन मिस्टेक अफ थियो। ए हो, मिस्टेक थियो, त्यही भएर अब यहाँ पठाउमा हेर्नु पर्यो कति थियो भनेर। 100 दाइ घुमाएर दियो होइन, 150 दिएछ, 100 रुपियाँ मात्रै दिनु तपाईँ।
अँ
यहाँ घुमाएर दियो क्या, यस्तो घुमाएर दियो, यो सिधा बाटो हुँदाखेरि नि तपाईँ मलाई 400 रुपियाँ दिनु, 400 रुपियाँ दिनु।
अँ अँ हजुर।
300 रुपियाँ त तपाईँको यसै छ, यहाँ त्यहाँबाट यहाँ आएको 100 रुपियाँ थपिदिनु न।
त्यत्रो निस्किँदैछ यहाँबाट।
अँ हेर्नु त एकचोटि निस्किन्छ तपाईँको, अझ घुमाएर देखा त्योभन्दा 100 रुपियाँभन्दा बढी निस्किन्छ।
ए
तपाईँलाई नि किन घाटा लगाउनु भनेर।
अलिक आइपुगिरहेको थियो। 10 घर है, खैबा 10 घर है, खैबा खाजाघर मेन रोड ललितपुर।
तपाईँको यहाँबाट त्यहाँ हेऱ्यो भने केही हुँदैन होइन, तपाईँको त्यहाँसम्म 300 रुपियाँ उठाएको छ, त्यहाँबाट यहाँ 100 रुपियाँ उठाएको छ, 400 रुपियाँ दिनु म जान्छु कि।
बोलाउँछ नि मान्छेहरूले।
तपाईँले यहाँबाट त्यहाँ ठैबको हेरेर नि केही कामै हुँदैन, के काम त्यहाँसम्म हेरेर
काम भएन।
हुँदैन त्यसरी। तपाईँको त लोकेसन तलसम्म राख्नु भएको छ, त्यहाँबाट 4 किलोमिटर त यहाँ आउनु नै छ। तपाईँले उहाँबाट सिधै यहाँ हाल्यो भने चाहिँ जतिको त्यति हुन्छ, त्यो चाहिँ नि हामीले थप्न पनि मिल्दैन, केही गर्न पनि मिल्दैन यहाँसम्मको भयो भने। तपाईँको लोकेसनै मिस्टेक छ, लोकेसन मिस्टेक भएपछि त्यहाँदेखिको त यहाँसम्म आउने चार्ज त हामीले लिन्छौँ नि त।
ए ल भन्नु त
सेवामा हो यो के अरे क्युआर नै गर्नु न। 9849
हजुर।
864643।
भर्खर आइपुग्नु भयो।
ल गाइस, 400 रुपियाँ पनि कमाइयो होइन। अब अझ पनि प्यासेन्जरले एउटा के कुरो बुझ्नुपर्छ भन्दाखेरि लोकेसन रङ हाल्ने, अनि लोकेसन रङ हालिसकेपछि जहाँसम्मको डेस्टिनेसन छ त्यहाँसम्मको त्यही पैसा हुन्छ। अनि त्यो डेस्टिनेसनबाट अनि आफ्नो सही डेस्टिनेसनमा जानलाई त अनि पठाओमा जति उठेर त्यति पैसा दिनु पऱ्यो नि त होइन। उहाँ घरबाट त्यहाँनिरसम्म जति आएको छ त्यति दिएर त अनि हामीलाई घाटा भइहाल्छ नि। त्यस्तो गऱ्यो भने कि त्यहाँबाट सही लोकेसन हाल्नु पऱ्यो आफूले, आफ्नो मिस्टेक भएपछि त आफूले नै अलिकति आफूलाई घाटा हेर्नु के अरे आफूलाई फाइदा हेर्नु भएन नि त। हामीले त त्यहाँदेखि त्यहाँसम्म ल्याइदियो हुन्छ, हाम्रो छुट्टै कमिसन काटेको हुन्छ, अनि त्यहाँबाट फेरि ल्याइदिन त अनि हाम्रो अर्को त्यहाँदेखि त्यहाँ भन्नु खोजेँ। अब सही लोकेसन हाल्नुभयो भए तपाईँलाई कममा नि हुनसक्थ्यो, तपाईँले गलत लोकेसन हाल्नुभयो तपाईँलाई घाटा हुन्छ भने पनि अब तपाईँले त्यहाँनिर ए यहाँदेखि घरदेखि यहाँसम्म जम्मा यति उठाएर रहेछ, तपाईँले किन यति धेरै भन्नुभयो भन्न चाहिँ नि मिल्दैन क्या। अब हामीले त जति उठायो त्यति लिनु पऱ्यो नि त कमिसन के अरे चार्ज त होइन। त्यही हो गाइस। 400 रुपियाँको राइड पछि फेरि अर्को राइड लागिसकेको छ पठाओमा 77को। अनि म प्यासेन्जर लिन जाँदैछु। प्यासेन्जर कहाँनिर हुनुहुन्छ हेरौँ ल। लोकेसन त यहीँ टर्निङमा देखाएको छ, कहाँनिर हो, उहाँ नै हुनुहुन्छ जस्तो लाग्छ।
केमा जाने हो?
यताबाट हजुर बस्नु भयो।
बस्नु?
ल गाइस, कुन के स्कुल भन्नु हो?
डायमन्ड कलेज भनेर।
डायमन्ड भनेपछि त उतैनिर छ जस्तो। यही हो
स्कुल हो कि क्या हो? यही गरेको छ मैले लोकेसन।
हजुर, यही नै छ हजुर। छ कुमारी पार्टीको लाग्यो, कुमारी पार्टीको लाग्यो। ल गाइस, मेरो चाहिँ नि कुमारी पार्टीको राइड लागिसकेको छ बाग बजारबाट होइन। अब यहाँबाट नि घुम्न दिँदैन, त्यहाँबाट नि घुम्न दिँदैन। के दिमाग लाउने भन्दाखेरि यस्तो जाने, यहाँबाट स्वाट्टै यतापट्टि छिर्ने होइन, यहाँबाट छिर्ने, अनि त्यसपछि अरू केही नगर्ने, यहाँबाट छिर्ने, त्यसपछि टक्क यहाँनिर जाने, अनि त्यसपछि यहाँनिर जाने, यतातिर छिर्ने, एक गाडी आएको छ कि छैन हेर्ने, टक्क लागेर गाडी आएको छ भने छोडिदिने, गाडी आएको छैन भने लात्त लाएर छिर्ने। के अब गर्ने नै यही हो। यहाँ बाग बजारमा त वान वे हुन्छ, त्यहाँबाट छिर्यो भने चिट। बिहान कमाएको पैसा अहिले गयो भने त अनि बिहान उठेर हिँडे के मतलब भयो त होइन। त्यही भएर अब यहाँबाट जाने, शङ्करदेव जानुपर्ने छ, शङ्करदेवबाट भित्रपट्टि।
यताबाट आएर छिटो यता आए नि हुन्छ, त्यता गए नि हुन्छ, जे गर्दा नि हुन्छ, यताबाट यता गएर घुमेर आए नि हुन्छ। त्यो होइन भने धेरै मान्छे यहाँबाट छिर्या देखिन्छ क्या। त्यो अब छिर्न त नसक्ने होइन होइन, यहाँ ट्राफिक हेरेर छिर्न त सकिन्छ, तर आफू पनि ट्राफिक नियमको पालना गर्नु पर्यो नि होइन। ट्राफिक देखेन भन्दैमा ट्राफिक रुल्सको उल्लङ्घन गरेर हिँड्न त भएन नि त, आफूले नि मान्नु पर्यो नि। अनि पो कराउन चाहिँ देश राम्रो बनाएन भनेर कराउने, अनि त्यसपछि ट्राफिक रुल्स चाहिँ एउटा यो फलो नगर्ने नि हुन्छन् मान्छेहरू, धेरै देखिन्छ क्या, जहाँबाट नि छिराइदिने जहाँबाट नि गर्ने हुन्छन्। त्यो चाहिँ एकदम नराम्रो हो। अब मेरो राइड यहाँबाट लिनुपर्ने थियो, कहाँनिर हो मान्छे? राइड पनि प्यासेन्जरलाई भेटाइसकेको छु मैले। 120को राइड छ। राइट, कता यतै हो, यतै हो?
हजुर। अँ,
ए हुन्छ हुन्छ, ल ल ल, अनलाइन हो
एउटा कति चल्छ?
हजुर। यहाँ ठ्याक्क कति बजे भन्दाखेरि 6 बजे, 6 बजे जस्तो लाग्छ, 6 बजीतिर उठेको थिएँ होइन। ए 5:30 बजी चाहिँ राइड लिएको रहेछु मैले। 5:30 बजीदेखि अहिले 9 बजीसम्म मेरो कति रुपियाँ भयो त गाइज, हेरौँ है त। 5 6 7 8 9 10 20, 1020 भएछ मेरो अहिलेसम्मको कमाइ भनेको। 1020 भनेपछि 1 लिटर तेल नि जान सक्छ। अब किलोमिटर मैले हेरेको छैन, अब यति नै कमाए 1 लिटरमा यति नै कमाइन्छ भन्ने छैन होइन। आज मैले किलोमिटर जेरो बनाउन बिर्सेछ, त्यही भएर मैले आज किलोमिटर हेर्न पाएन। ल गाइज, अब चाहिँ आजलाई यति नै होला जस्तो लाग्छ। बेलुका म फेरि अब यो भ्लग पछि चाहिँ मेरो अलिकति ग्याप हुन्छ, किनकि दाईको बिहे छ अनि यताउता बिहेको कारणले चाहिँ म अब भ्लग नि हाल्न पाउँदिनँ। अब काम गर्न नपाएपछि भ्लग कसरी हाल्नु, त्यही भएर चाहिँ अब म अब सन्डे भनेपछि मन्डेबाट काम गर्छु होला। मन्डेसम्म सन्डेसम्म चाहिँ म अलिक बिजी नै छु आजबाट। अनि ल गाइस, अहिले चाहिँ अब तपाईँहरूले देखिहाल्नुभयो मेरो बिहानदेखिको अहिलेसम्मको इन्कम कति छ भनेर। अनि अब अहिले चाहिँ म 9:30 भयो, 9:30 भयो। अनि म खाना खान जान्छु। अब खाना खाएर चाहिँ अब अफिस जानुपर्ने छ 10 बजे। अनि ल गाइस, यही हो, खानासाना खान्छु, अफिस जान्छु, कमाइ त्यति नै भयो। अब यहाँनिर अब गाइस 1020 भएको थियो होइन, 20 रुपियाँ चाहिँ अब यहाँनिर दाइलाई दिउँ है त। ट्याक्क बनाएर जाउँ न, के 1020 रुपियाँ नि ऊ राखिरहनु होइन। आमा, यो दाइलाई अस्ति लगन खेलतिर गाउनुहुन्थ्यो क्या, म कलेज पढ्दाखेरि +2 पढ्दाखेरि यो दाइ लगन खेलको बस पार्कमा गाउनुहुन्थ्यो क्या। अनि एकचोटि टिकटकमा भाइरल हुनुभएको थियो दाइ, खोइ कुन चाहिँ ब्रदरले हालिदिनु भएको थियो टिकटकमा, अनि भाइरल हुनुभएको थियो। त्यहाँबाट चाहिँ मैले आज भर्खर देख्दैछु यो दाइलाई। अब पहिला कलेज पढ्दाखेरि पैसा हुन्थेन, पैसा हाल्न मन हुँदा हुँदै पनि हाल्न पाइन्थेन। अब अहिले देखिहालेँ दाइलाई हालिदिइहालेँ। अब जति सकिन्छ त्यति गर्ने हो नि त, अनि आफूले जति हाल्न सकिन्छ त्यति हाल्ने हो। अब आफूसँग नहुँदा नि कसरी धेरै हाल्न सकिन्छ र होइन। ल गाइज आजलाई यति नै। अब हेरेर माया गरिदिनुहोस्, सपोर्ट देखाइदिनु होला है त गाइज। आजलाई यति नै, बाई बाई, किप वाचिङ, के गर्नु सब्सक्राइब गर्नु होला गाइज, नगर्नु भएको जतिले हेर्दै हुनुहुन्छ भने। अनि अब छिट्टै 1K को टार्गेट छ गाइज, 1K पुऱ्याउनै पर्ने हुन्छ है त गाइज।